हालेलुया। सबैले भन्नेछौँ हालेलुया। ल, प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह छ अनि भेरी गुड मर्निङ। अनि परमेश्वरले तपाईँलाई आशिष दिउन्। वचनलाई सुनिदिनुहोस्। एउटा असल विश्वासीलाई हामी कसरी चिन्न सक्छौँ, निको हुने मान्छेलाई कसरी चिन्न सक्छौँ थाहा छ? जब वचनको प्रचार हुन्छ नि, उसको ध्यान चाहिँ वचनमै हुन्छ। यदि तपाईँ निको हुन चाहनुहुन्छ भने हामीलाई भविष्यवाणी गर्नु पनि जरुरत छैन। तपाईँले गरेको एटिट्युडले हामी थाहा पाउँछौँ कि तपाईँ अलरेडी निको भइसक्नु भएको छ। किन? एउटा निको हुने मान्छे र आशिष पाउने मान्छेको जीवनमा एउटा क्वालिटी हुन्छ, वचनको प्रति एकदम वो गम्भीर हुन्छ। अनि म तपाईँले एउटा कुरा म तपाईँलाई भन्छु, जहाँ तपाईँ विभिन्न प्रकार विभिन्न मण्डलीबाट हुनुहुन्छ, जब पनि वचनको प्रचार हुन्छ नि, तपाईँले आफ्नो मण्डलीमा यो कुरा भनिदिनुहोस्, आफ्नो घर र परिवारमा भनिदिनुहोस्। जब पनि वचनको प्रचार हुन थाल्छ नि, हैन, उसलाई तपाईँले चेतावनी दिनुहोस्, सावधानी तपाईँले उनको लागि भन्नुहोस्, सावधान। अनि आफ्नो फोकस चाहिँ तपाईँले डाइभर्ट कहिले पनि नगर्नुहोला। अनि म यीशु ख्रीष्टको नाउँ हुने रगतमा यो कम्पाउन्ड, यो बाउन्ड्रीलाई म यीशुको नाउँमा उहाँको रगतले म बाँध्दैछु। हरेक ध्यानलाई, हरेक मनलाई यीशुको नाउँमा म एकाग्रगत र फोकस हुनेमा आज्ञा र दिँदैछु र घोषणा गर्दैछु यीशुको नाउँमा, आमेन। हालेलुया। तपाईँ वचन ध्यानपूर्वक सुनिदिनु होला। यूहन्ना 3 को अध्यायमा यसरी वचनमा लेखेको छ। यो वचन तपाईँ मसँग यूहन्ना 3 अध्याय, म तपाईँलाई केही बेसिक प्रिन्सिपलहरू म तपाईँलाई सिकाउन चाहन्छु, उसको बादमा हामी प्रार्थनामा जाउँला। 3 को हामी 31 हामी पढ्नेछौँ। मेरोमा हिन्दीमा छ, म हिन्दीमा पढिदिनेछु किनभने टाइमको एकदमै कम्ती छ। तपाईँ आफ्नो नेपाली बाइबलमा तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ लेखेको छ, जो ऊपर से आता है वह सर्वोत्तम है, जो पृथ्वी से आता है वह पृथ्वी का है और पृथ्वी के बातें कहता है। अनि यहाँ लेखेको जुन कुरा माथिबाट आउँछ त्यो सर्वोत्तम छ, सबै कुराबाट उत्तम छ। हालेलुया। आज यदि तपाईँले बेस्ट कुरा यदि तपाईँलाई चाहिएको छ भने त्यो युरोपबाट आउँदैन, कनाडाबाट आउँदैन, हङकङबाट आउँदैन, चाइनाबाट आउँदैन, भारतबाट पनि आउँदैन, नेपालबाट पनि आउँदैन। अनि बेस्ट कुरा चाहिँ माथिबाट नै आउँछ। हालेलुया। यदि तपाईँले बेस्ट कुरा खोज, यदि तपाईँलाई बेस्ट चाहिएको छ भने सस्तो कुरा त रोडमा बिक्छ नि। हालेलुया। सस्तो कुरा, फालेको कुरा त 50-50 रुपियाँमा बिक्छ, तर बेस्ट कुरा बाइबलले भन्छ माथिबाट आउँछ। हालेलुया। त्यही कारणले याकूबको पुस्तकमा लेखेको छ, याकूब 1 मा लेखेको छ, जुन कुरा माथिबाट आएको छ, हरेक असल वरदान चाहिँ परमप्रभुबाट आउँछ, माथिबाट आउँछ। अनि त्यसमा चाहिँ कुनै चेन्जेस हामीले गर्न सक्दैनौँ। हालेलुया। हामी हुन सक्छ हामी आइफोनमा अलिकति चेन्ज गर्न सक्छौँ, तर चाहिँ परमेश्वरबाट आएको प्रत्येक कुरालाई हामी 1% पनि हामी यसलाई चेन्ज गर्न सक्दैनौँ, किनभने it already perfect. हालेलुया। तपाईँलाई चाहिने कुरा, तपाईँलाई मनपर्ने कुरा सबै त्यो कुरामा हुन्छ। हालेलुया। त्यो कारणले गर्दा चङ्गाई पनि प्रचारकबाट आउँदैन। हालेलुया। डेलिभरेन्सका कुराहरू, अगमवाणीका कुरा पनि प्रचारकबाट आउँदैन, किनभने जब त्यो जुन कुरा प्रभुबाट आउँछ त्यो चाहिँ पर्फेक्ट छ। हालेलुया। फेरि तपाईँले जग्गा जग्गा जानु पर्दैन, उता उता घुम्नु पर्दैन। यदि तपाईँ यहाँ तपाईँले उत्तम कुरा माग्दै हुनुहुन्छ, आज उत्तम कुराको लागि आउनु भएको छ तपाईँ, होइन, त्यसमा कुनै पनि चेन्जेस हुँदैन। अनि त्यो तपाईँको लागि पर्फेक्ट हुनेछ, एकदम पर्फेक्ट। अनि तपाईँ ढुक्कै भएर जानुहुन्छ आज। हालेलुया। आज तपाईँ यहाँबाट ढुक्कै भएर जानुहुन्छ। त्यो कारणले आज म तपाईँको अगाडि एउटा वचनलाई म जसरी आज वचन बिहान म वचनमा मनन गर्दै थिएँ, एकछिनमा प्रार्थनामा बसेँ, अनि प्रभुले मसँग केही कुरा तपाईँ मण्डलीहरूलाई सिकाउनका लागि बताउनु भयो। त्यो वचन म तपाईँलाई अगाडि म राख्नेछु। अनि म तपाईँलाई यो पनि कुरा भन्न चाहन्छु, कसरी हामी बेस्ट कुरालाई रोज्न सक्छौँ। हालेलुया। अनि यो वचन चाहिँ मैले पहिले पनि प्रचार गरेको थिएँ, तर आज परमेश्वरले एक वचन अझै थपिदिनु भएको छ। त्यो वचन पनि म तपाईँको अगाडि पस्किन चाहन्छु। अनि फर्स्ट कुरा चाहिँ हामी चाहिँ यूहन्ना 10 हामी निकाल्नेछौँ, 1 हामी पढ्नेछौँ। मैं तुमसे सच सच कहता हूं कि जो कोई द्वार से भेड़शाला में प्रवेश नहीं करता परंतु किसी दूसरी ओर से चढ़ जाता है, वह चोर है और डाकू है। हालेलुया। अब हामी कसरी चिन्न चाहन्छौँ कि हाम्रो लाइफमा जुन कुरा आउँदैछ त्यो प्रभुबाट हो कि होइन? कतिलाई यो उत्सुक छ, यो कुरा जान्न चाहन्छु कि प्रभु जुन मान्छे मेरो जीवनमा आउँदैछ, यो जुन कुरा मेरो जीवनबाट आउँदैछ, जुन जब, जुन अपर्च्युनिटी मेरो जीवनमा आउँदैछ, यो प्रभुबाट हो कि होइन? तपाईँ जान्न चाहनुहुन्छ? प्लिज हात उठाइदिनुहोस् न। हालेलुया। म तपाईँलाई भन्न चाहन्छु कसरी तपाईँले थाहा पाउन सक्नुहुन्छ कि यो प्रभुबाट हो कि होइन। मैले अघि नै तपाईँले यहाँ वचनले भनिसकेको छ, जुन कुरा ढोकाबाट प्रवेश गर्दैन, झ्यालबाट प्रवेश गर्छ, त्यो चाहिँ चोर र डाकु हो। हालेलुया। यदि तपाईँको जीवनमा कुनै यस्तो सम्बन्ध छ है जो ढोकाबाट आएको छैन, मतलब ख्रिस्टबाट आएको छैन र झ्यालबाट आउँदैछ, त्यो प्रभुबाट हुँदै होइन। हालेलुया। तपाईँ जति पनि ट्राई गर्नुहोस्, जति पनि कुरा गर्नुहोस्, यदि प्रभुको ढोकाबाट आएको छैन, किनभने बाइबलमा तल यदि यूहन्ना 10 पढ्नुभयो भने त्यहाँ लेखेको छ ढोका चाहिँ प्रभु यीशु ख्रिस्ट नै हुनुहुन्छ। जुन कुरा ख्रिस्टबाट आउँदैन नि, जुन तपाईँले फ्युचर पार्टनर खोज्दै हुनुहुन्छ प्रभुबाट, यदि त्यो ख्रिस्टबाट छैन नि, जति झ्यालबाट जति पनि तपाईँले पसाउने कोसिस गर्नु, बाइबलले त्यसलाई चोर नै भन्छ, डाकु नै भन्छ। अनि चोरले के गर्छ? तपाईँको जीवनको सबै खुसीहरूलाई चोरेर लान्छ। हालेलुया। हेर्नमा त राम्रो थियो, हेर्नमा त राम्रो थियो, तर मेरो जीवनमा आउँदा त के भयो? 2 महिना 3 महिनाको बादमा मेरो जीवनमा खुसी आनन्द छैन त। किनभने बाइबलमा लेखेको छ माथिबाट आएको कुरा, माथि भनेको ख्रिस्टबाट आएको कुरा चाहिँ पर्फेक्ट हुन्छ तपाईँको लाइफमा। यदि तपाईँको लाइफमा यस्तो जब आउँदैछ, यस्तो अपर्च्युनिटी तपाईँको लाइफमा छ है जो प्रभुबाट छैन, प्रभुबाट तपाईँले एकदमै टाढा लाँदैछ, जुन कुराले म तपाईँलाई भन्न चाहन्छु, यसको लागि अगमबानी गर्न चाहँदैन, बाइबल नै अगमबानीको पुस्तक हो। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, यो डिसर्न गर्ने स्पिरिट हामीले चाहिन्छ। हिजो अस्ति ताउले हामीले भन्दै थियो हामी आत्मालाई चिन्ने वरदान माग्नुपर्छ। त बाइबलले हामीले पनि यो कुरा सिकाउँछ, जब बाइबल पढ्यो भने आत्मा चिन्ने वरदान हामी पाइहाल्छौँ। हालेलुया। बाइबलमा लेखेको छ जुन कुरा ढोकाभित्रबाट पस्दैन नि, झ्यालबाट आउँछ, त्यो चाहिँ चोर र डाकु नै हो। तपाईँ बाहिर देशमा गएर जति पनि पैसा कमाउनुहोस्, पैसा इम्पोर्टेन्ट छ, तर यदि प्रभुलाई म अनर दिएको छैन, प्रभु तपाईँ त्यो पैसाले तपाईँको मनमा शान्ति छैन, म लिटरली भन्न चाहन्छु, किनभने म नेपालकै हो, आपा त इन्डियाबाट हुनुहुन्छ, नेपालमा सेवका गर्दैन, तर मेरो गाउँ, मेरो मातृभूमि, मेरो आमा बाउले मलाई, आमा बाउ चाहिँ नेपालबाटै, हामी पश्चिमबाट, प्युठानबाट हो हामी। हालेलुया। अनि मेरो मम्मीले हमेसा भन्नुहुन्थ्यो कि जुन पनि ठाउँमा जानु नेपाललाई नबिर्सिनु, हाम्रो मातृभूमि हो। त्यो कारण घरिघरि जब बर्डरमा आउँछ मेरो आँखामा रसाउँछ। मेरो मम्मी अहिले हुनुहुन्न, तर मम्मीले दिएका कुराहरू मेरो मनमा कहिले कहिले आउँछ। मम्मी धेरै पढालेखा त हुनुहुन्न थियो, हामी गाउँमा पहाडमा, मम्मी पहाडमा काम गर्नुभएको, हुर्किनु भएको, तर मम्मीले भन्नुहुन्थ्यो आफ्नो जन्मस्थललाई नभुल्नु। त्यही कारणले मलाई बाध्य लाग्यो नेपाली सिक्नुको लागि, नेपाली पटक्कै आउँदैन थियो। हालेलुया। त्यही कारणले म तपाईँलाई बताउन चाहन्छु जो कसरी तपाईँले आफ्नो लाइफमा चाहिँ तपाईँले कसरी पाउनु, तपाईँले थाहा पाउन सक्नु, यो कुराले मलाई, यो चाहिँ प्रभुबाट हो। प्रभुबाट आएको कुराले चाहिँ तपाईँ नोकरी होस्, पार्टनर होस्, फ्युचर हस्बेन्ड तपाईँ होस् या फ्युचर वाइफ तपाईँको, जब तपाईँको लाइफमा आउँछ नि यहाँ ढुक्कै हुन्छ, पिस यहाँ महसुस हुन्छ। अनि त्यो पिसलाई चाहिँ तपाईँ संसारको कुनै पनि पैसाले किन्न सक्नुहुन्न। हालेलुया। म तपाईँलाई यो बेसिक प्रिन्सिपल म तपाईँलाई सिकाउन चाहन्छु। यसको लागि ठुलो प्रचारक हुनु पर्दैन। आज प्रचारकको त कम्पिटिसनहरू छ, म छोड कि तँ छोड, यसो खालको छ। तर आज म तपाईँले केवल सिम्पल प्रभुको दास भएर है, प्रभुको उपस्थितिमा र उहाँको अभिषेकमा उभिएर म तपाईँलाई एक कुरा भन्न चाहन्छु। जुन कुरा माथिबाट आउँछ नि त्यसमा कुनै पनि फेरबदल हुन सक्दैन, कुनै पनि चेन्जेस तपाईँले गर्न सक्नुहुन्न है। कतिचोटि मैले हेर्छु तपाईँको जीवनमा तपाईँले स्कुलमा साथी बनाउनुहुन्छ, यस्तो साथीहरू फ्रेन्डसिपले तपाईँले रुइन गरिदिएको छ, सडाइदिएको छ तपाईँको। किनभने हामीले थाहा पाउनुहुन्छ यो संसार चाहिँ करप्टेड छ। किन विवाहहरू टुटिरहेको छन्, किन मान्छेहरू सफल छैनन्, किन मान्छेको दुःखमा जीवन छ, रोग छ, परेशानी छ, दुःख किन? किनभने उनीहरू झ्यालबाट आएका छन्, ढोकाबाट आएका छैनन्। जुन कुरा झ्यालबाट आउँछ, झ्यालबाट चोर आउँछ र डाकु आउँछ, र चोर र डाकुले शान्तिलाई, आनन्दलाई, परिवारबाट खुसी र आनन्दलाई चोराइसकेको छ।
Amen.
परिवारहरू आज ठुल्ठुलो घर छन् तर खालि आज मन कोठामा एकदम अशान्तिहरू छ, मजा आउँदैन, घरमा पस्दा मजा आउँदैन। ठुलो घर त बनायो तर मन घरमा पस्दा मजा आउँदैन, सुन लाग्छ। यति यति खुन पसिनाको बगाई बगाई हामीले गर्यौँ, प्रभु छोडी छोडी हामीले पैसा कमायौँ, आफूलाई बिमार गरी गरी पैसा कमाए, मजा आउँदैन। मजा चाहिँ बाइबलमा भजन संहिता 16 लेखेको छ, मजा चाहिँ परमेश्वरको निकट छ, प्रभु के निकट आनन्द की भरपूरी है। म तपाईँलाई थुप्रै कुरा दिन सक्दैन, म भन्दा तपाईँ धेरै ज्ञानी हुन सक्नुहुन्छ, अनुभवी धेरै हुन सक्नुहुन्छ, तर मैले जुन कुरा अनुभव गरेँ यति वर्षमा, मैले यति नै कुरा मलाई यो थाहा छ। मलाई कति कुराले भन्दै, मेरो मम्मीले भन्यो तँ त लाटा होस् लाटा, तँलाई केही पनि आउँदैन, यति सोझो नहो भन्छन् मलाई कहिलेकाहीँ, धेरै सोझा जस्तो भन्छन्। हेर्न मम्मीले पहिला पहिला भन्नुहुन्थ्यो कि हेर्न ऊ फलानाले के के गर्यो, ऊ गर्यो, के के गर्यो, तर हामी चाहिँ सुरुदेखि नै अब त्यस्तो संस्कृतिमा हुर्केको थिएनौँ होइन, घरमा डर भएमा हामी बढ्दै गयौँ होइन। मैले एउटै कुरा थाहा पाएँ कि साँचो शान्तिलाई चाहिँ संसारको जति पनि पैसाले हामीले राख्न कोसिस गर्नु नि, त्यो संसारको पैसाले, खुसीले, बेस्ट हस्बेन्डले पनि त्यो कुरा दिनै सक्दैन जुन कुरा यीशुले दिन सक्दैन। म लिटरली भन्न सक्छु। त्यही कारणले प्रभुले भन्नु, प्रभुको वचनमा लेखेको छ, उहाँको आनन्द, उहाँको नजिक नै आनन्दको भरपूर। अनि म तपाईँलाई भन्न चाहन्छु कसरी तपाईँ निको हुनुहुन्छ। अनि निको हुने एउटा प्रक्रिया छ, एउटा टेक्निक छ। निको चाहिँ कहिले पनि तपाईँ बाहिरबाट हुनुहुन्न। बाहिरबाट कहिले पनि तपाईँ निको, बाहिरबाट निको यदि हुन चाहनुहुन्छ, आज निको भएर बाहिर यहीँबाट ढोकाबाट तल झर्दा झर्दा तपाईँको चङ्गाइ कहाँ गयो गयो। यस्तो त कतिचोटि भएको छ, कतिजना चाहिँ बाहिरबाट निको हुन्छन्, तर रियल चङ्गाइ चाहिँ भित्रबाट फ्लो हुन्छ। यदि तपाईँ भित्रबाट यदि तपाईँ आशिषित हुनुहुन्छ भने बाहिरबाट तपाईँ आशिषित हो। यदि भित्रबाट तपाईँ धनी हुनुहुन्छ भने तपाईँ बाहिरबाट पनि धनी हो। अरे बाबा, यदि भित्रबाट तपाईँ राम्री हुनुहुन्छ भने बाहिरबाट पनि तपाईँ राम्री हो। तपाईँको आफ्नो सुन्दरता देखाउनु पर्दैन। हालेलुया। यदि तपाईँ भित्रबाट असल सुन्दर हुनुहुन्छ र बाहिर जस्तो पनि तपाईँ आउनुभयो भने तपाईँ सुन्दरी हो। हालेलुया। भित्र कुराले मायने गर्छ, तपाईँको भित्रपन कस्तो छ। हालेलुया। यदि भित्रबाट तपाईँ एउटा विजयी हुनुहुन्छ भने बाहिर पनि तपाईँ विजयी हो। हामी गुप्त कोठामा यदि विजयी छौँ भने नि, गुप्तको जीवनमा विजयी छौँ भने बाहिर पब्लिकमा पनि विजयी छौँ। यदि गुप्तमा हारेको छ भने बाहिर पनि हारेको छौँ। भित्र जित्नुपर्छ, भित्र जित्नुपर्छ, भित्र सजिनुपर्छ, भित्री कुरामा सजिनुपर्छ। It is possible कि समवन प्रिचिङ, कुनै मान्छे प्रचार गर्दैछ, तर त एक मान्छे कुनामा बसेर वचन सुन्दैछ नि, प्रभुले त्यो मान्छेको धेरै आदर गर्छ। किन? वो भित्रैबाट सजिएको छ। अनि एक यस्तो प्रचारक जो उम्मेको छ, भित्रैबाट सजेको छैन, प्रभुले चाहिँ त्यो मान्छेलाई धेरै, कुनामा बसेको मान्छेलाई धेरै आशिष दिनुहुन्छ। It is possible कि हाम्रो नाम पृथ्वीमा ठुलो हुन सक्छ, तर स्वर्गमा सानो हुन सक्छ। यो सम्भव है। जो यो पोसिबल छ। कुनै मान्छेको यहाँ चाहिँ हामी धेरै धेरै यहाँ मान्छेको अगाडि चाहिँ केही पनि नहोला, तर स्वर्गमा चाहिँ हाम्रो नाम ठुलो होला। अब तपाईँको निर्णय छ, तपाईँले कुन चाहिँ कुरा रोज्ने, कुन चाहिँ कुरा तपाईँले रोज्ने। पृथ्वीमा महान भएर तपाईँ स्वर्गमा शून्य हुने, यो पृथ्वीमा केही क्षणभरको लागि अलिकति तपाईँले एक्लो मन महसुस होला, दुखाइ आला, भनाइ आला, केही म त केही पनि छुइनँ प्रभु, म त भेटी उठाउने मात्रै त हो, मलाई एकछिन अन्तर्विन्तीको मात्रै प्रार्थना दिन्छ, कहिले अन्तको प्रार्थना गर्न दिन्छ, कहिले केक काट्ने केकको लागि प्रार्थना गर्दै भन्छन् प्रभु, तर म त्यसमा पनि इमान्दार रहन्छु। भित्रबाट सजिएको मान्छे नै है, उसलाई पोजिसनले फरक पार्दैन। भित्रबाट बनेको मान्छेलाई नै कहिले पनि, कहिले पनि मेरो नाम चाहिँ आओस्, ठुल्ठुलो अक्षरमा चाहिँ यहाँ नाम आओस् मेरो भन्दैन। हालेलुया। है, मेरो पास्टरले चाहिँ मेरो नामलाई अगाडि लिएर भन्दैछ पार्दैन। आज कतिजना प्रेयर टावरमा चाहिँ कति हप्ता भयो प्रेयर टावरमा यति कम्ती कम्ती कहिले मान्छे बिचमा आउँछन्, म छक्कै पर्छु कहिलेकाहीँ। प्रेयर टावर तपाईँको आफ्नो प्रेयर टावर हो। यहाँ चाहिँ तपाईँले कति मान्छेले भन्छ कि पास्टर बाउ आपाले चाहिँ हामीलाई चाहिँ राम्रोसँग वो गर्नु भएन, ध्यान दिनु भएन, हामी त आउँदैनौँ। सजिएको मान्छेले चाहिँ वो खोज्दैन। सजिएको मान्छेले आफ्नो आत्मिक जिम्मेदारी तपाईँलाई थाहा हुनुपर्छ। आज मण्डली तपाईँको आत्मिक जिम्मेदारी के छ? मेरो आत्मिक जिम्मेदारी के छ? मलाई थाहा छ तपाईँको आफ्नो एउटा मण्डलीहरू पनि छन्, तपाईँको आफ्नो रेस्पोन्सिबिलिटी छ, तर चाहिँ तपाईँले यहाँको जिम्मेदारी पनि तपाईँले बुझ्नुपर्ने। जब तपाईँको आत्मिक जिम्मेदारी आउँछ नि, म भन्न चाहन्छु तपाईँको न पोजिसनले फरक पार्छ, सम्बन्धले फरक पार्छ। अनि अर्को कुरा म तपाईँले भन्न चाहन्छु, जब पनि तपाईँ प्रभुको इच्छालाई वचनको अनुसार रोज्नुहुन्छ नि, कहिले पनि तपाईँ संसारको अगाडि चाहिँ असफल देख्नुहुन्छ केही क्षणको लागि, तर परमेश्वरको नजरमा तपाईँ अघि नै सफल भइसक्नु भएको छ। म लिटरली पुरा यो प्रभुको डरमा भएर यो स्टेटमेन्टलाई म दिन सक्छु। संसारको अगाडि केही क्षणको लागि तपाईँ असफल, कमजोर, है, पैसा नभएको, गरिब, असहाय एकछिनको लागि मात्र देखिन सक्नुहुन्छ कि, तर तपाईँले जुन कुरा प्रभुको लागि गुमाउनु भएको छ त्यसले तपाईँलाई असफल पार्दैन। तपाईँले स्वर्गमा त अघि नै सफल पाइसकेको छ। हालेलुया, हालेलुया। अनि म भन्न चाहन्छु तपाईँ स्वर्गमा चाहिँ अलरेडी सक्सेसफुल छ, अलरेडी सफल छ, तपाईँ अलरेडी तपाईँ सफल छ। मान्छेले जे भनोस् भनोस्। अनि कति चाहिँ अनि हाम्रो गाउँ धर्ममा पनि कति प्रार्थना गरिबस्छ हो, कति यस्तो सङ्गति गरेर कति भई असफल लाग्छ ल, तर चाहिँ हामी स्वर्गमा चाहिँ अलरेडी सफल भइसकेको छौँ। अनि यो कुराले चाहिँ अन्तिममा चाहिँ हामीलाई चाहिँ फरक पार्छ। अनि म तपाईँलाई आज भन्नु, जुन कुरा माथिबाट आउँछ नि त्यसमा तपाईँको लाइफमा यदि आयो भने ठुटे एउटा तपाईँले भन्नुहुन्छ कति कति मेरो लाइफमा चाहिँ यस्तो पार्टनर आओस् उस्तो पार्टनर आओस्, तर म भन्नुहुन्छ जुन कुरामा जुन पार्टनर माथिबाट आउँछ नि तपाईँको यस्तो पार्टनर उस्तो पार्टनरभन्दा हजार गुणा राम्रो हुनेछ। हालेलुया, हालेलुया।
Hallelujah.
म यीशुको नाममा तपाईँको लाइफमा भविष्यवाणी गर्न चाहन्छु, यीशु तपाईँको लाइफबाट एभ्री स्पिरिट अफ कन्फ्युजन यीशुको नाममा हटेर गएको छ। In the name of Jesus Christ रिसिभको साथ गर्नुहोस्। आमेन, हालेलुया। तपाईँको लाइफमा तपाईँलाई ओझेल पार्ने कुराहरू, राम्रा राम्रा कुरा गर्ने कुराहरू यीशुको नाममा हटेर गएको होस्। अनि अर्को कुरा म तपाईँले भन्न चाहन्छु, दुईटा कुरा चाहिँ एकदमै प्रभुको राज्यमा चाहिँ दुईटा कुरा चाहिँ एकदम फरक पार्छ। एउटा हो एन्टरटेनमेन्ट और अर्को कुरा हो डेडिकेसन, डेस्परेसन। अब यसलाई यदि नेपाली भाषामा डेस्परेसन मतलब म प्रभुको लागि एकदमै उत्साहित, गम्भीर। यदि प्रभुको लागि तपाईँ एकदमै गम्भीर हुनुहुन्छ भने यसले तपाईँलाई एकदमै फरक पार्छ, किनभने सबैको इनाम चाहिँ एक समान हुँदैनन्। सबैलाई लाग्छ कि स्वर्गमा त सबैलाई इनाम बराबर होला। होइन, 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 होइन। हामी उद्धार पाउँछौँ, उद्धार सबैको लागि बराबर छ। स्वर्गमा पस्न सक्छ। स्वर्गमा तपाईँले जुन कुरा पृथ्वीमा तपाईँलाई यीशु ख्रिस्टको नाउँमा र तपाईँले गुमाउनु भएको छ, यीशु ख्रिस्टको नाउँमा तपाईँको संसारको कुरालाई पर सारेर यीशु ख्रिस्टको लागि कदम बढाउनु भएको छ। म यीशुको नाममा भन्न चाहन्छु। अनि बाइबलमा पनि लेखेको छ इनाम चाहिँ बेग्लै हुनेछ अरे। हालेलुया। इभन स्वर्गमा चाहिँ, स्वर्गमा केवल एउटै स्वर्ग छैन नि, फेरि तिनवटा स्वर्ग छन्। हालेलुया। बाइबलमा लेखेको छ पौलुस चाहिँ तेस्रो स्वर्गसँग थर्ड हेभनसम्म पुगेको छ, जहाँ परमेश्वर आफै विराजमान हुनुहुन्छ। तपाईँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, सबै कुराले यो पृथ्वीमा चाहिँ सबै कुराको एउटा हिसाब हुन्छ। यो पृथ्वीमा तपाईँको हिँडाइले चाहिँ फरक पार्दो रहेछ माथि कुन चाहिँ स्तरमा तपाईँ हुनुहुन्छ। अनि अर्को कुरा म भन्न चाहन्छु, को को धनी हुने? सबै हुने? प्लिज धनी त सबैले हुनु, मलाई पनि हुनेछ, प्लिज हात उठाइदिनुहोस्। अहिले वचनमा हामीले केवल अहिले भूमिका बाँध्दैछौँ। अनि धनी हुने कसरी हामी धनी हुन सक्छौँ, कसरी हामी निको हुन सक्छौँ? निको हुने पनि एउटा प्रक्रिया छ। अनि प्रभुले मलाई मजाले यो कुरा बुझाउनु भयो। अनि बाइबलमा लेखेको छ कि स्वर्गमा धन इकट्ठा गर। किन इकट्ठा गर्नु? मैले बुझेको प्रभु तपाईँले किन भन्नुभएको कि स्वर्गमा धन इकट्ठा गर, किन प्रभुले भन्नुभयो? अब तपाईँले ब्याङ्कमा किन पैसा जम्मा गर्नुहुन्छ? किन? कि सधैँ अब त्यो पैसा फर्किन्छ भनेर आशाले तपाईँले गर्नुहुन्छ नि। आपद विपदमा तपाईँले एटिएम कार्डलाई स्वाइप गरेर ठिक ठिक पिनकोड हालेर तपाईँ ठिक टाइममा अलिक त त्यो पैसा निकाल्नु सक्नुहुन्छ। राइट हो? गलत त भनेको छैन, राइट हो?
Right हो।
मैले प्रभुसँग पनि त्यही कुरा, प्रभु स्वर्गमा धन इकट्ठा गर्न किन भन्नुभएको छ? आपद विपदमा पर्दा। अनि अब स्वर्गमा धन इकट्ठा गर्नुको प्रभुले अर्कै कुरा सिकाउनु भएको छ। जुन कुरा चाहिँ हामीले चाहिँ जुन भलाइ स्वर्गमा धन इकट्ठा गर्ने छ, जुन भला काम हामीले गर्छौँ, प्रभुको लागि जे पनि कुरा गर्छौँ, रोप्छौँ, दिन्छौँ, गरिब दुखीलाई खुवाउँछौँ, प्रार्थना गर्छौँ, उपवास गर्छौँ, हाम्रो चाहिँ स्वर्गमा चाहिँ धन इकट्ठा भएको गर्छ। अब त्यो धनले चाहिँ अब यीशु ख्रिस्टले एउटा मिराकल, एउटा चिन्ह पनि गर्नुभएको छ त्यहाँनिर। तपाईँलाई थाहा छ यीशु ख्रिस्टले जब प्रार्थना गर्नुभयो, किन कम उहाँको संसारमा चाहिँ घटी थियो, तर प्रार्थना गर्दा चाहिँ पर्याप्त मात्रामा भएको छ। 4000 5000 मान्छेलाई पनि प्रभुले खुवाउनु भएको छ। हालेलुया। दुईचोटि तीनचोटि परमेश्वरले खुवाउनु भएको छ। किन? जब परमेश्वरले आफ्नो कमी घटीलाई स्वर्गीयमा उचाल्नु भयो, तर स्वर्गीयले चाहिँ फिर्ता गरेको छ। किन? प्रभु यीशुले चाहिँ स्वर्गमा चाहिँ धन इकट्ठा गर्नुभएको रहेछ। हालेलुया। पृथ्वीमा त अचम्मको कामहरू गर्नुभएको छ। उहाँले परमेश्वरले आफ्नो प्रभु यीशु ख्रिस्ट आफै पनि थुप्रै अझ रोगीहरू निको पार्दै अरूको लागि प्रार्थना गर्दै प्रभु हिँड्नुभएको रहेछ। यी सबै कुराले गर्दा चाहिँ के अरे स्वर्गमा धन इकट्ठा भएको रहेछ, त्यो मिलियन अर्ब डलर्सहरू। किनभने उनको चेलाले सोधे, प्रभु यो यति पैसाले त खान पुग्दैन त। तर प्रभुले भन्नुभयो कि स्वर्गमा त छ नि मेरो पैसा त, स्वर्गको पैसाले त सबैको खाना पुग्न पुरा हुन सक्छ। हालेलुया, हालेलुया। स्वर्गमा जुन पैसा छ तपाईँको घटी कमी पनि पुरा हुन सक्छ त। तर यहाँ एउटा प्रिन्सिपल छ, तपाईँले बाइबललाई चाहिँ एउटा प्रिन्सिपल सिद्धान्तको रूपमा बुझ्नुपर्छ। तपाईँले प्रार्थना गर्दा किन हुँदैन त? किन स्वर्गमा धन इकट्ठा छैन? स्वर्ग चाहिँ भेरी एकदम फाइनेन्सियली आर्थिक र आत्मिक धनको एकदम क्यालकुलेसनमा प्रभु बहुत तपाईँको पापलाई एक तपाईँले एक पाप गर्नुभएको छ, स्वर्गमा आधा पाप कहिले पनि लेखिँदैन, एक एक छ एकै लेख्नु एक छन्। यदि तपाईँले असल काम गर्नुभएको छ त्यसको दुई दुई असल काम लेख्नुहुन्न, एकको एक लेख्नुहुन्छ। हिसाब किताबमा स्वर्ग एकदमै राम्रो छ। म जस्तो तपाईँले प्रिन्सिपल सिकाएको, यदि तपाईँ चाहनुहुन्छ भने तपाईँको आर्थिक कुरा पुरा होस्, स्वर्गमा चाहिँ धन तपाईँले इकट्ठा गर्नुहोस्। स्वर्गमा तपाईँ घट, म साँच्चै भन्न चाहन्छु, तपाईँको सानो प्रार्थनाले पनि, सानो विश्वासको प्रार्थनाले ठुलो काम भइहाल्छ तपाईँको पृथ्वीमा चाहिँ।
आमेन, आमेन,
प्रिन्सिपल तपाईँले सिक्नु, यीशु ख्रिस्टले हामीले सिकाउनु भएको छ। सानो कुरालाई माथि ल्याउँदा चाहिँ प्रभुले दिनुभयो। कतिले भने विश्वासको प्रार्थना हो, तर चाहिँ स्वर्गीयमा धन इकट्ठा हुनुको कारणले गर्दा चाहिँ पृथ्वीमा त अभाव थियो, तर स्वर्गमा त्यो अभाव, स्वर्गको परिपूर्णताले चाहिँ पृथ्वीको घटी कमीलाई चाहिँ निल्यो। हालेलुया। अनि यदि तपाईँले आफ्नो जीवन, आफ्नो धन र सम्पत्ति परमेश्वर तपाईँ स्वर्गमा इकट्ठा गर्नुभएका छ भने तपाईँको संसारको घटी कमीलाई चाहिँ स्वर्गको परिपूर्णताले चाहिँ निल्नेछ। हालेलुया, हालेलुया। अनि तपाईँ जति पनि प्रार्थना गर्दै हुनुहुन्छ नि गुप्तमा, आज एक दिनमा कहिले पनि उत्तर आउँदैन, हैन? उत्तर चाहिँ समय लाग्छ। जब समय आउँछ तब सबै कुरा हामीले थाहा पाइहाल्छौँ। हालेलुया। आज तपाईँ कति आत्मिक हो, म कति आत्मिक हो मैले भनेर पनि हुँदैन, म कति अभिषेक हुँ कहिले भनेर हुँदैन। अभिषेक यो देखाउने कुरा होइन, मान्छेले देखिहाल्छ। तपाईँ कति पवित्र हो, म होली हुँ, म सेतो कपडा लगाएर आएको छु, यो कुराले फरक पार्दैन। आज चर्च र मण्डलीमा आज डङ्क घन्टी बजिरहेको छ पवित्रताका र अभिषेकका। कतिजनाले आफूलाई एकदम असल देखाउनको लागि असल कुरा बनेर आउँछन्, तर प्रभुले डाइरेक्टली मनलाई हेर्नुहुन्छ। आँखा चाहिँ मनमै जान्छ, हृदयमा जान्छ, आत्मामै जान्छ। र पवित्रता क्रिस्चियनिटी विश्वासको जीवन देखाउने कुरा नै देखा परिहाल्छ। भन्नुहोस्, देखा परिहाल्छ त,
देखा परिहाल्छ।
ढाँट्नै सक्दैनौँ हामीले यो कुरालाई। अनि यो कुरा चाहिँ कसरी थाहा हुन्छ? जसरी तपाईँले यहाँबाट बाहिर जानुहुन्छ भने थाहा पाइहाल्नुहुन्छ। हालेलुया। अनि म जसरी वचन बोल्दैछु, परमेश्वरले हृदयलाई तोड्दै हुनुहुन्छ, मनलाई खोल्दै हुनुहुन्छ। प्रभुले हृदयमा परिवर्तन ल्याइदिनुहुन्छ। प्रभुसँग धोका नगर्नुहोस्, प्रभुसँग धोका नगर्नुहोस्, प्रभुसँग खिलचाडी नगर्नुहोस्। अरूको जीवनलाई हेरेर म पनि त्यस्तै, अब ऊ त त्यस्तै छ, म पनि त्यस्तै हुन्छ भनेर नहेर्नुहोस्। लेखा परमेश्वरले लिनुहुन्छ। अनि बाइबलले जब लेखा परमेश्वरले लिनुहुन्छ डरलाग्दो छ। तपाईँ निको हुन मात्र आउनुभएको छैन, एज अ प्रभुको दास हुनुको कारणले गर्दा म तपाईँलाई हप्काउनको लागि आएन, म तपाईँलाई करेक्ट गर्नको लागि आएको छु। मलाई कुनै अधिकार छैन तपाईँलाई म जज गर्न, म न्याय गर्न आएको होइन यहाँनिर। म तपाईँलाई अलिकति मेरो नेपाल, मेरो मातृभूमिलाई हामी यहीँबाट म अलिकति करेक्ट गर्न आएको यहाँनिर। तपाईँले यो करेक्सनलाई चाहिँ प्रेमको साथमा लिनुहोस्, म तपाईँलाई धेरै माया गर्छु।
आमेन।
अनि परमेश्वरसँग चाहिँ खिलचाडी नगर्नुहोस्। अनि म आज यहाँ आइरहेको छु, मैले देखेको तारहरू बिग्रिरहेको छ, यो सबै बिग्रिरहेको छ। अनि जति पनि जो मैले आफ्नो छोरीहरू सम्झेर, बहिनीहरू सम्झेर म जति पनि प्रेयर टावरका छन्, स्ट्रिक्टली म वार्न गर्न चाहन्छु, in the name of Jesus Christ, यदि प्रभुसँग खेलचारी गऱ्यो भने प्रभुले न्याय गर्छन्। कुनै पनि व्यक्तिले यदि प्रभुको कामसँग खेलचारी गरे, म होइन, प्रभुले आफै न्याय गर्छन्। त्यो न्याय आउँदा फेरि तपाईँ बिल्कुल पनि फेरि त्यो टाइममा रुने होइन। फेरि यहाँ चाहिँ कतिजनाले आँसु बगाएर थुप्रै कुरा जोडेका छन्, थुप्रै कुरा लेखेका छन्। सानो सानो कुराको तपाईँले एकदम असल प्रबन्ध गर्नुहोस्। मान्छेको होइन, परमेश्वरको सम्झेर गर्नु। बाइबलले पनि सम्झाएको छ, हामीले गर्नुपर्छ। आफ्नै छोरीहरू, आफ्नै भाइहरू सम्झेर म यहाँको जति पनि प्रेयर टावरमा आउँछन्, please be careful in the name of Jesus Christ. म त हुँदैन, तर आउनेवाला हप्तामा सबै कुरा मिलेको हुनुपर्छ। अनि आजको वचनमा तपाईँलाई अब म वचनलाई सुरु गर्दैछु। अनि म जसरी यो कुरा भन्दै थिएँ, प्रभुसँग मनन गर्दै थिएँ, अनि प्रभुले मसँग के कुरा बोल्नुभयो, प्रभु मेरो मण्डलीले चाहिँ लडाइँ गर्न सिका। अनि म प्रभु कुन चाहिँ लडाइँ? प्रभुले भन्नुभएको जा उत्पत्तिमा जा। त मसँग तपाईँले निकाल्नुहोस् उत्पत्ति अध्याय, उसको 32 अध्याय तपाईँले निकाल्नुहोस्। म तपाईँसँग हामी छिटो छिटो यो वचनलाई म तपाईँलाई बोल्नेछु, अनि यसको बादमा हामी प्रार्थनामा जानेछौँ। अनि उत्पत्ति 32 हामी याकुबको मल्लयुद्ध लेखेको छ, फाइट लेखेको छ। अनि यसलाई हामी अलिकति पढिदिनेछौँ। अनि याकुब 32 को हामी 22 देखि हामी अलिकति म छिटो छिटो हिन्दीमा पढ्नेछु, त तपाईँ नेपालीमा पढ्नुहोस्। हालेलुया। उसी रात वे उठा और अपनी दोनों स्त्रियों और दोनों दासियों और 11 लड़कों को लेकर वो घाट से यब्बोक नदी के पार उतर गया। उसने उन्हें उस नदी के पार उतार दिया, वरन अपना सब कुछ पार उतार दिया। याकूब आप अकेला रह गया। तब कोई पुरुष पौ फटते ही उससे मलयुद्ध कर रहा था, लड़ाई कर रहा था, फाइट कर रहा था। जब उसने देखा कि मैं याकूब पर प्रबल नहीं होता, तब उसकी जांघ की नस को छुआ और याकूब की जांघ की नस उससे मलयुद्ध करते करते चढ़ गई। तब उसने कहा, मुझे जाने दे क्योंकि भोर होने वाला है। याकूब ने कहा, जब तक तू मुझे आशीर्वाद ना दे तब तक मैं तुझे जाने ना दूंगा। और उसने याकूब से पूछा, तेरा नाम क्या है? उसने कहा कि मेरा नाम याकूब है। उसने कहा, आज से तेरा नाम याकूब नहीं परंतु इज़राइल होगा। हालेलुया, हालेलुया। अनि।
किन परमेश्वरले यो परमेश्वरसँगको लडाईँलाई चाहिँ किन स्पष्ट रूपमा चाहिँ यहाँ लेख्नु भएको छ? किन लेख्नु भएको छ? म तपाईँलाई एउटा कुरा गर्नु, इतिहास हामी किन पढ्छौँ? नेपालको इतिहास, भारतको इतिहास, कुनै पनि वर्ल्ड हिस्ट्रीको इतिहास हामी किन पढ्छौँ? किनभने पढ्छौँ, जुन कुरा चाहिँ इतिहासमा भयो नि त्यहाँबाट हामीले केही शिक्षा प्राप्त गर्न सकौँ। जुन इतिहासमा जुन गल्तीहरू भयो त्यहाँ त्यो गल्तीबाट हामी सिक्यौँ। अनि जुन कुरा इतिहासमा कुनै कुरा हामी त्यहाँबाट सिक्न पाऊँ भनेर इतिहास लेखिन्छ। हालेलुया। इतिहासले पनि एउटा तरिका छ, एउटा उद्देश्य। त्यही कारणले बाइबलमा जुन कुरा लेखेको छ प्रभुले यहाँबाट हामीले केही कुरा सिकाउन चाहँदै हुनुहुन्छ। हालेलुया। अनि यहाँ प्रभुसँग लडाइँ भएको छ। अब परमेश्वर भएर हामी कसरी उहाँसँग लड्न चाहन्छौँ? प्रभुले यहाँबाट एउटा शिक्षा हामीलाई दिँदै हुनुहुन्छ। आत्मिक संसारमा को विजयी हुने, स्वर्गीयमा चाहिँ को अधिकार, स्वर्गीयको कुरामा कुन चाहिँ स्वर्गीयको आशिषहरूमा कसले अधिकार लिने, कुन चाहिँ मान्छेले आशीर्वाद लिन चाहन्छ, कुन चाहिँ मान्छे हिल हुन चाहन्छ, त्यही व्यक्ति जो लडाइँ गर्न चाहन्छ, जसले गिभ अप गर्दैन। भन्नुहोस्, जसले गिभ अप गर्दैन। आज म निको भएन प्रभु, म आउँदैन चर्च, यस्तो पनि व्यक्ति छन्। तर एक जो व्यक्ति यस्तो पनि हुन्छ, प्रभु आज निको भएन कोही दिक्कत छैन, म भोलि पनि आउँछु प्रार्थना गर्छु, भोलि तेस्रो दिन पनि आउँछु प्रार्थना गर्छु, एक महिना बाद लगातार चौथो दिन, पाँचमा दिन, एक साल दुई साल लगातार जबसम्म म निको हुँदैन तबसम्म म छोड्दै छोड्दैन। हालेलुया। कतिजना आफ्नो घरको लागि प्रार्थना गर्छन्, मेरो घरमा त मेरो बुढै बद्लेन, मेरो बुढी नै बद्लेन, मेरो नानीहरू बद्लेन, अब त म छोड्दै येशूलाई पनि, अब म जहाँ पहिले त म त्यही नै जान्छु। हालेलुया। तर कोही कोही यस्तो पनि हुन्छन्, जबसम्म म आशिष पाउँदैन तबसम्म म छोड्दै छोड्दैन। हालेलुया। भले मेरो खुट्टाको नसा चाहिँ लडखडाउँदै जाँदैछ, मलाई पिर हुँदैछ, मलाई दुख्दैछ, यति टाढो पैसा खर्च गरी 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 म आउँदैछु, तर म छोड्दै छोड्दैन, म आशिष लिएर नै छाड्छु। हालेलुया। अनि स्वर्गको परमेश्वरले पनि हेर्नुहुन्छ, प्रभुले त्यही व्यक्तिलाई दिनुहुन्छ जसको भित्र चाहिँ डेस्परेसन छ केही कुराको लागि। हालेलुया। परमेश्वरको लागि उत्साहितको कुरा छ, परमेश्वरले त्यही व्यक्तिलाई, त्यही बहिनीलाई, त्यही घरमा परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया, हालेलुया। इन्टरटेनमेन्टको लागि सङ्गति नआउनुहोस् है। इन्टरटेनमेन्टको लागि, इन्टरटेन एक सालमा एकचोटि कहिले कहिले क्रुसेड के अरे ओ ठुल्ठुला के अरे प्रोग्रामका कन्सर्टहरू हुन्छन्। हालेलुया। कहिले कहिले दुई मान्छे कन्सर्टमा जान्छन्, अनि कहिले कहिले आज चाहिँ चर्च पनि क्लब जसो भइरहेका छन्। स्याटरडे नाइट इन्टरटेनमेन्ट, इन्टरटेनमेन्टले आज विश्वासीहरूलाई सेलाइसकेको छ। तपाईँको बिमारी निको नहुने कुरा चाहिँ इन्टरटेनले गर्दा इन्टरटेनमेन्ट मन पराउँछ। डेस्परेसन छैन ख्रिस्टको लागि। तपाईँ इन्टरटेनमेन्ट नेपालले चाहन्छ। आज मेरो देश चाहिँ इन्टरटेनमेन्टमा हुँदा मलाई एकदमै रुनु मन लाग्छ। तपाईँलाई रुनु मन लाग्दैन मलाई थाहा छैन, तर नेपाल चाहिँ डेस्परेट हुनुपर्छ ख्रिस्टको लागि। हालेलुया। अनि यहाँ यसरी लेखेको छ, जुन व्यक्ति फाइट गर्न चाहन्छ आफ्नो लडाइँको लागि, फाइट गर्ने मान्छे नै आशिषको भागी हुन सक्छ। किनभने परमेश्वरको आशिष यस्तै होइन, किनभने ख्रिस्टले आफ्नो रगतहरू पोखाएका छन् तपाईँलाई निको पार्नको लागि। ख्रिस्टले आफ्नो जीवनहरू दिनुभएको छ तपाईँको लागि। हालेलुया। तपाईँको चङ्गाइको लागि, कोर्राको चोटको लागि परमेश्वरले त्यो आफ्नो कोर्राको चोटले बाइबलले भन्छ, तिमीहरू निको भएका छौ है। जुन कुरा परमेश्वरले दिनुभएको छ अचम्मको छ, उदेकको छ। संसारले चाहिँ उद्धारका खोजी गरिरहेको छ, तर परमेश्वरले आफ्नो बलिदानको द्वारा तपाईँलाई उद्धार दिइसक्नु भएको छ। त त्यही व्यक्ति सम्पूर्ण उद्धारमा पस्न सक्छ जो चाहिँ फाइट गर्न सक्छ। आज कतिचोटि चाहिँ मान्छे चाहिँ विश्वास गर्छ कि बप्तिस्मा लिन्छ, एक सालको बादमा वापिस ब्याकस्लाइड भइहाल्छ। आज कतिजना मैले यही प्रेयर टावरमा मैले अनुभव आफूबाट सुन्छु कि कतिजना ब्याकस्लाइडर हुन्छन्। कहाँ छन् यस्तो इन्टरटेनमेन्ट? त्यही इन्टरटेनमेन्ट मान्छे चाहिँ ब्याकस्लाइड भइहाल्छन्, तर डेस्परेट मान्छेले छोड्दै छोड्दैन। हालेलुया। तपाईँ केवल निको हुनको लागि मात्र आउनु भएको छैन। आजको सेवा केवल निको हुने सेवा होइन। आज परमेश्वरले त तपाईँ डेस्परेट बनाउँदै हुनुहुन्छ। तपाईँको ढाँचालाई परमेश्वरले चेन्ज गर्दै हुनुहुन्छ। पहिले तपाईँको ढाँचा चाहिँ तपाईँको इन्टरटेनमेन्टवाला थियो, तर परमेश्वरले अब तपाईँले डेस्परेट ढाँचामा तपाईँले बनाउँदै हुनुहुन्छ। हालेलुया। तपाईँको फ्रेमिङ जब चेन्ज हुन्छ नि, परमेश्वरले भर्दै जानुहुन्छ, भर्दै जानुहुन्छ। You need to just change your frame. You need to change your frame. Divine frame. परमेश्वरले तपाईँको ढाँचालाई चेन्ज गर्दै हुनुहुन्छ। अनि बाइबलमा मजाको कुरा के लेखेको छ भने नि, तपाईँ मसँग निकाल्नुहोस् छिटो गरेर, पहिलो कोरिन्थी उसको 9 अध्याय उसको 24 वचन हामी पढ्नेछौँ। तपाईँ यो कुरा त नेपालीमा पढ्नुहोस् छिटो गरेर।
के तिमीहरूलाई थाहा छैन? दौडमा दौडिनेहरू सबै दौड्छन्, तर इनाम पाउने चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौडौ।
खेलमा भाग।
आमेन। क्या तुम नहीं जानते कि दौड़ में तो सब दौड़ते हैं, परंतु इनाम एक ही ले जाता है? तुम वैसे दौड़ो कि जीतो। अब यो यसको रियल दौडलाई रेस भनेको होइन, यसमा चाहिँ फाइट, जो दौड भनेको चाहिँ फाइट हो, एउटा फाइट। अब म अलिकति दौडलाई फाइटसँग अलिकति म एक्सचेन्ज गरेँ भने यो वचन यसरी हुन्छ कि क्या तुम नहीं जानते, लड़ते तो फाइट तो सब करते हैं, परंतु इनाम एक ही लेके जाता है। तुम ऐसी फाइट करो कि तुम जीतो। बाइबल चाहिँ फाइटसँग तुलिएको छ। हालेलुया। इनाम पनि त्यसले पाउँछ जो फाइट गर्न सक्छ। हालेलुया। हाले जो लड्न सक्छ आफ्नो चङ्गाईको लागि। है, मलाई डेस्परेट कहिले प्रभुको दासको लागि इन्तजार नगर्नु, प्रभुको दास आएपछि चाहिँ म निको हुन्छु, होइन नि। बाइबलमा एकजना स्त्रीको विषयमा तपाईँले देख्नुभयो, 12 वर्षदेखि रोगी थियो, उसले एउटा फाइट गरेको छ। अब रगत सकिसकेको छ। म अचम्म पर्छु, उसले केवल यीशुको नाउँ सुनेको छ। यीशु ख्रिस्ट त्यहाँबाट त्यो के अरे हाम्रो घन्टाघरबाट प्रभु आउँदै हुनुहुन्छ, अनि यहाँबाट लस्खिरिँदै लस्खिरिँदै लस्खिरिँदै, बाइबलमा त झन् लेखेको छ 3 दिनको बाटो थियो अरे। त्यो लस्खिरिँदै घिस्रिँदै घिस्रिँदै एउटा उसको आफ्नो एउटा लड्न त थियो, थाक्न सक्थ्यो मान्छेले भने तेरो त रगतै छैन, तेरो त खुनै सकेको छ, त कसरी उति टाढा जान्छ मलाई थाहा छैन, भले म मरु या बाँचु मलाई थाहा छैन, तर म यीशु ख्रिस्टको एकचोटि म आँचललाई छोएँ भने म निको हुन चाहन्छु। यदि तपाईँ निको हुन चाहनुहुन्छ भने तपाईँको फाइट चाहिँ अहिले नै बस्दा बस्दै सुरु भइसकेको छ। मलाई आउनु नै पर्दैन। हामी अब अहिले अभिषेकको तेलहरू अब खनाएर प्रार्थना गर्छौँ। जस्ट अहिले वचन सुन्दा सुन्दै यदि तपाईँ अहिले फाइट तपाईँले गर्दै हुनुहुन्छ, म जसरी पनि प्रभुको दास यदि मेरो नजिक आउनुभयो, प्रभुको दास आउनु हुँदैन। प्रभुको दासको भित्र जुन अभिषेक छ, प्रभुको दासको भित्र जो परमेश्वर जुन आत्मा लुकेको छ, प्रभु मलाई त्यो आत्मालाई निको पारिदिनुहोस्। हालेलुया। परमेश्वर जब पनि पृथ्वीमा काम गर्नुहुन्छ भने प्रभु आफै काम गर्नुहुन्न, परमेश्वरले मान्छेलाई चलाउनुहुन्छ। हालेलुया। भजन संहिता 115 मा लेखेको छ, मैले स्वर्ग त मेरो, तर पृथ्वी मैले मानिसहरूलाई दिइसकेको छु। त्यो कारणले परमेश्वरले एक एक जग्गामा प्रभुको दासहरूले राखिदिनु भएको छ। अनि कतिचोटि तपाईँ निको नहुनेको कारणले थाहा छ, कुनै पनि प्रभुको दास चाहिँ कम अभिषेक ठुलो अभिषेक होइन। तपाईँले चाहिँ प्रभुको दासलाई चाहिँ धेरै फ्यामिलियर हुनुको कारणले गर्दा कि, धेरै रिस्ता कायम जोड्नुका कारणले गर्दा कि तपाईँको दास प्रभुको दास र तपाईँको दासको बिचमा जुन परमेश्वरले एउटा अभिषेकको घेरा राखिदिनु भएको छ नि, तपाईँले तोडिसक्नु भएको छ। त्यो कारणले तपाईँ निको हुनुहुन्न। कहिले पनि प्रभुको दाससँग धेरै घनिष्ठ नहुनुहोस् यदि तपाईँ निको हुन चाहनु। म लिटरली बोल्न चाहन्छु, लिटरली म भन्न चाहन्छु तपाईँ। त्यही कारणले गर्दा म तपाईँको नजिक आउनु हुँदैन, आउनै पर्दैन। तपाईँ जस वचन सुन्दै हुनुहुन्छ, जब प्रिपेयर your heart, म यीशु ख्रिस्टले आज निको पार्ने अभिषेक खनाउँदै हुनुहुन्छ। अनि म यहाँ बसिरहेको थिएँ, अनि त्यो अभिषेक फ्लो हुँदै थियो, अनि प्रभुले यो कोठालाई पहिले नै भरिसक्नु भएको छ। अनि तपाईँ निको हुने अभिषेक पाउन चाहनुहुन्छ या निको हुन चाहनुहुन्छ? किनभने प्रभुले मलाई भन्नुहुन्छ आज म अभिषेकलाई, चङ्गाईको वरदानलाई पनि म खनाउन चाहन्छु। मलाई थाहा छैन प्रभुले मलाई किन यी कुरा भन्नुभयो। अनि प्रभुले तपाईँले निको पार्ने मान्छे पनि बनाउनुहुन्छ, साथमा तपाईँ निको पनि हुनुहुन्छ। Just prepare your heart. Pray me in the name of Jesus Christ. Hallelujah. Riba do frobo sheke de prayana mahasa fraya ravulo bro. In the name of our Lord Jesus Christ. Just fight your battle. Fight your battle unless you receive it. जबसम्म तपाईँ पाउनुहुन्न छाड्दिन छाड्नुहोस्। जबसम्म तपाईँ पाउनुहुन्न छाड्दिन छाड्नुहोस्। हालेलुया। प्रार्थना आज प्रार्थना गर्यो, आज 3 दिन फास्टिङ। प्रभु मैले 3 दिन भोकै भएर फास्टिङ राखेको छु, खै मेरो उत्तर? प्रभु तपाईँ त निष्ठुरी परमेश्वर हुनुहुन्छ। अब म 40 दिन पनि राखेँ प्रभु, हेर्नुहोस् त भुँडी दुख्ने ग्यास्ट्रिक पनि भइसकेको छ प्रभु, उत्तरै पाएको छुइनँ प्रभु, कहिले पाउने हो उत्तर? प्रभुले भन्नुहोस्। तर बाइबलमा एउटा कुरा लेखेको छ, लड्दै गर until unless you receive it. कि तपाईँको उत्तर यदि प्रभुबाटै आउँछ, यदि कहीँ अर्कोबाट तपाईँले उत्तर पाउने कोसिस गर्नुभयो भने तपाईँको जीवन चाहिँ हिन्दीमा एउटा वर्ड छ नास्ता नाबुद, जरैसँग उखेलेर तपाईँको जीवनलाई कहाँ फालिदिन्छ तपाईँलाई थाहा पनि हुँदैन शैतानले। अनि त्यही कारणले बाइबलमा लेखेको जुन कुरा माथिबाट उत्तम छ, उत्तम कुरा चाहिँ बेस्ट हुन्छ, टाइम लाग्छ अनि पर्खिनुपर्छ, त्यसको लागि मेहनत छ, परिश्रम छ, सङ्घर्ष छ। खै सङ्घर्ष गर्ने विश्वासी, हालेलुया, खै विश्वासी, हालेलुया। बेस्ट कुरा तपाईँको भाग हो येशू ख्रिस्टको नाममा, आमेन। उत्तम कुरा तपाईँको भाग हो येशूको नाममा, आमेन। परमेश्वरले आज मण्डली, नेपालको मण्डली आत्मामा लडन्त लडाइँ गर्ने मण्डली बनाउँदिनुहुन्छ, आमेन। शैतानको जरा उखेल्ने मण्डली बनाउँदिनुहुन्छ, आमेन। मलाई थाहा छैन तपाईँको जीवनमा कुन चाहिँ रोग छ, तर तपाईँ वचन सुन्दा सुन्दै तपाईँ निको हुँदै हुनुहुन्छ, हालेलुया, आमेन। परमेश्वरले तपाईँले निको पार्दै हुनुहुन्छ, आमेन। कुन आत्मा चाहिँ हामीले पाएको छौँ, परमेश्वरले तपाईँको भित्र त्यो आत्मा खनाइदिनु भएको छ, अनि त्यो आत्मा चाहिँ एक्टिभेट भइरहेको छ, अनि तपाईँले आफ्नो लडाइँ त जित्नु हुँदैछ। हालेलुया, आमेन, हालेलुया, हालेलुया, हालेलुया।
विजयको घोषणा गर्नेछौँ येशू ख्रीष्टको नाउँमा। परमेश्वरले चाहिँ हाम्रो यो ठाउँमा, यो जग्गामा चाहिँ प्रत्येक छोरीलाई, प्रत्येक छोरालाई प्रभुले लडाइँ गर्ने प्रभु छोरा बनाउँदै हुनुहुन्छ। Hallelujah. In the name of Jesus Christ. अर्को वचन बाइबलमा लेखेको छ, प्रभुमा गरेको परिश्रम चाहिँ व्यर्थमा जाँदैन भनेको प्रभुमा गरेको प्रत्येक लडाइँ चाहिँ व्यर्थमा जाँदैन। जुन फाइट तपाईँले लड्दै हुनुहुन्छ नि त्यो व्यर्थ जाँदै जाँदैन। हालेलुया। तपाईँले प्रेयर टावरमा आउन छाड्नु हुँदैन कि मैले आज उत्तर पाइनँ भनेर प्रेयर टावरमा आउन नछाड्नु। तपाईँले उत्तर पाउनुहुन्छ, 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 पाउनुहुन्छ। आमेन। तपाईँले आफ्नो चङ्गाई पाउनुहुन्छ, पाउनुहुन्छ, पाउनुहुन्छ। आमेन। तपाईँले आफ्नो छुटकारा पाउनुहुन्छ, पाउनुहुन्छ अनि पाउनुहुन्छ, पाउनुहुन्छ। आमेन। र मौसमहरू परमेश्वरले बदलिनु हुँदैछ। Hallelujah. The seasons are being changed right now in the name of our Lord Jesus Christ. तपाईँको ऋतुहरू परिवर्तन हुँदैछ। कतिचोटि त हामी ऋतुलाई पर्खिनको लागि प्रचारकको लागि पर्खिरहेको छ, तर परमेश्वरले पहिले नै तपाईँको लागि त्यो ऋतु बताइसक्नु भएको छ। त्यो ऋतु चाहिँ प्रेरितको पुस्तकमा आएको छ। आत्माको बतासहरू चलेको छ। हालेलुया। त्यो हावा चाहिँ प्रेरितको अध्यायमा चलिसकेको छ। आत्माका खोलाहरू बगेको कुराहरू हामीले जस्ट रिसिभ गर्नुपर्छ। Hallelujah. Are you ready? Are you ready? Are you ready? मलाई मेरो काम चाहिँ के हो? मेरो काम चाहिँ इलेक्ट्रिसियन जस्तै हो। म त प्रभुसँग तपाईँले केवल जोड्दैछु यीशुको नाउँमा। त्यो सामर्थ्य तपाईँको लाइफमा फ्लो हुँदा तपाईँ आफै निको भइहाल्नुहुन्छ। Hallelujah. In the name of Jesus Christ. तपाईँको जीवनका श्राप, तपाईँको जीवनका बन्धनहरू, तपाईँको जीवनका रोगहरू यीशु ख्रीष्टको नाममा डिस्ट्रोय भइरहेको छ in the name of Lord Jesus Christ. Just म घोषणा गर्दैछु, तपाईँको जीवनमा सत्य कुरालाई म बोल्दैछु अनि सत्यले तपाईँलाई आजाद पार्दैछ। तपाईँको मेन्टालिटीबाट तपाईँ हारेको होइन, तपाईँले निर्बुद्धि भएर हारेको। तपाईँ रोगी हुनुहुन्न थियो, तर तपाईँ निर्बुद्धि भएर रोगी भएको। Just prepare your heart. प्रभुलाई, प्रभु मनमा यो प्रार्थना, प्रभु तपाईँको दास आउँदा चाहिँ शरीरमा आउनु हुँदैन, प्रभु आत्मामा प्रभु आउनुहुन्छ। तपाईँको दासले अलिकति छुँदा पनि, बोल्दा पनि प्रभु तपाईँ मेरो जीवनमा बग्नुहोस्। अनि किन थुप्रैजना निको भएनन् त्यो? तर त्यो 12 वर्षदेखि बगेका स्त्रीले चाहिँ मनमा एउटै कुरा भन्थ्यो कि प्रभु यदि म यीशु ख्रीष्टको कपडाको एउटा धागो पनि छुएँ भने म निको हुन्छु। थुप्रैजना पनि यीशुलाई धकेलेर रहेको त थुप्रैजना निको भएनन्। आज मलाई थाहा छैन, सब मलाई विश्वास, मलाई लाग्छ सायद तपाईँहरूमध्ये कतिजना निको हुन्छन्, कतिजना अलिकति कोही कोही मान्छे निको हुन सक्दैन। यो प्रभुको दासको लागि होइन, प्रभुको दासको कारणले होइन, तर तपाईँको जीवनमा राखेको अविश्वासले, अनप्रिपेयर लाइफले गर्दा चाहिँ तपाईँ निको हुनुहुन्न। अनि कुनै पनि मान्छेले, कुनै पनि अगमवक्ताले तपाईँ निको पार्नै सक्दैन। Are you ready?
Yes.
Just be healed in the name of our Lord Jesus Christ. आफ्नो लडन त आफै लड्नुपर्छ। आफ्नो लडाइँ चाहिँ अरूको माथि नथप्नुहोस्, मण्डलीको पास्टरमाथि नथप्नुहोस्। तपाईँको लडाइँ यही ठाउँमा सुरु भइसकेको छ। माइन्ड, आफ्नो टाउकोदेखि लिएर मनको कति छ, यो 12 इन्च हेर्नमा कति सजिलो छ, यति छ, तर चाहिँ लडाइँ चाहिँ कति माइल्स दूर छ, कति हजारौँ किलोमिटर दूर छ। मान्छे आज वचन चाहिँ टाउकोमा छ, मनमा पुगेकै छैन। विश्वास टाउकोमा मात्र रह्यो, मनमा पुगेकै छैनन्। अनि यति मात्रको दूरीलाई तय गर्नुको लागि चाहिँ मान्छेलाई कम्ती साह्रो पर्छ। हेर्नुहोस्, पवित्र आत्माको काम हाम्रो बिचमा सुरु भइसकेको छ। Just fight your battle. म अन्तिम वचन तपाईँलाई बोल्न चाहन्छु, म पढिदिनेछु, तपाईँ निकाल्नुहोस्, किन समय छैन।
फिलिपी 3 अध्याय।
12, ये मतलब नहीं कि मैं पा चुका हूं या सिद्ध हो चुका हूं, पर उस पदार्थ को पकड़ने के लिए दौड़ा चला जाता हूं जिसके लिए मसीह ने मुझे पकड़ा है। अब दुग्रुनेलाई हामी फाइटसँग अलिकति रिप्लेस गरौँ। उस पदार्थ को पकड़ने के लिए मैं फाइट करता जाता हूं। यसमा प्रेजेन्ट कन्टिन्युअस एउटा इङ्ग्लिस वर्ब लगाएको छ, निरन्तर हुने प्रक्रिया छ। तपाईँको विजय एक दिनमा मात्र हुँदैन, यसमा लगातार एउटा प्रक्रिया छ। त्यही कारणले गर्दा कति विश्वासको जीवन कहिले कहिले हरेस किन लाग्छ? किनभने लगातार हुने प्रक्रिया हो नि, तपाईँ थाक्नुहुन्छ नि, तर प्रभुले आज उत्साहित गर्दै हुनुहुन्छ, लगातार जित्दै जाऊ, एभ्री डे जित, एभ्री डे आफ्नो फाइट लड। हालेलुया। अगाडि के लेखेको छ? अब 16 पढ्न चाहन्छु। इसलिए जहां तक हम पहुंचे उसी के अनुसार चले। नेपालीमा पढ्नेछौँ 16:16। हालेलुया। 16, यतिको 4 3 को 16।
केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दाहिलो बढिसकेको छ।
हालेलुया। हिन्दीमा लेखेको, जहाँ तक हम पहुंचे उसी के अनुसार चले। अब भनेपछि हामीले काकरभिट्टा मान्नुहोस्, केवल इमेजिन गर्नुहोस्, काकरभिट्टा चाहिँ जुन बोर्डर छ, पानीको ट्याङ्की, हामीले इन्डिया जानु छ, पानीको टङ्की चाहिँ 8 बजे बन्द हुन्छ अरे, त्यो भित्र बोर्डर चाहिँ बन्द गरिदिन्छ नेपाल बोर्डर। जस्ट इमेजिनेसन गर्दैन त्यस्तो, तर इमेजिनेसन गर्नु। तर अब पानीको टङ्की पुग्नका लागि मिनिमम हामीले 3 घन्टा चाहिएको छ। अब 8 बजे बन्द हुन्छ, हाम्रो हातमा केवल 7 बजे छ, 7 बजेसम्म प्रेयर टावरमै छौँ हामी। अब निक्लिन कुन चाहिँ स्पिडमा हामी दगुर्नु पर्ने हामीलाई थाहा हुनुपर्छ कि हुनु पर्दैन? हालेलुया। आज तपाईँको आत्मिक जीवन, तपाईँ परमेश्वरले जुन अवधामा परमेश्वरले तपाईँले राखिदिनु भएको छ, तपाईँलाई थाहा छ कि छैन म कुन चाहिँ दशामा छु? तपाईँलाई आफ्नो दशा थाहा हुनुपर्छ, तपाईँलाई आफ्नो पोजिसन थाहा हुनुपर्छ। एभ्री यङ पिपल, तपाईँलाई थाहा हुनुपर्छ कि तपाईँको पोजिसन कहाँ छ, त्यही अनुसार तपाईँले बढाउनुपर्छ। अरूलाई हेरेर तपाईँले आफ्नो स्पिडलाई तय नपार्नुहोस्। अरूले चाहिँ आफ्नो दौड चाहिँ कम्प्लिट गर्नै आँटेको छ, तर तपाईँलाई अघि तपाईँको दौड चाहिँ अहिले निकै बाँकी छ, तपाईँ त्यहाँ पुग्नु छ। तर तपाईँ यहाँ बसेर ताली बजाउँदै बस्नुहुन्छ, म मोबाइल चलाउँदै बस्नुहुन्छ, आफ्नो मनलाई तयारी पार्नु भएको छैन। अहिले परमेश्वरले तपाईँ निको पार्न चाहँदै हुनुहुन्छ। निको पार्ने एउटा वो छ। कतिजना निको किन हुँदैनन्? किन निकोको अभिषेकदेखि निकै टाढो हुन्छ नि। त्यो कारणले गर्दा यदि तपाईँ पहिला नै, अहिले नै तपाईँले भनिदिनुहुन्छ आफूलाई, तिमी कहाँ छौ चेक गर, उसी के अनुसार चलो। आत्माको स्पिड छ, त्यही अनुसार स्पिडमा तपाईँले हिँड्नुहोस्। हालेलुया।
हालेलुया।
तपाईँ कहाँ पुग्नु भएको छ जस्ट चेक। तपाईँको यो वचन सुन्नुभयो, तपाईँको वचनले त तपाईँको विश्वासले कहाँसम्म, तपाईँ एउटा स्पिड कहाँसम्म पुऱ्याएको छ, जस्ट चेक। खडा हुनेछौँ। Just prepare your heart. यो समय यो नसुन्ने कि ठुलो कुरा हुन्छ। Just prepare your heart, just prepare your heart. तपाईँको जुन पनि तपाईँको बिन्ती छ, अन्तर्बिन्ती छ, निवेदन छ, तपाईँले राख्नुहोस्। म तपाईँको लागि प्रार्थना गर्छु। प्रभुले तपाईँलाई निको पार्दै जाँदै हुनुहुन्छ। Just prepare your heart. प्रभुसँग भन्नु, प्रभु भन्नुहोस्, प्रभु तपाईँको दासले मलाई छुनुभन्दा अघि नै तपाईँले मलाई छुनुहोस्। तपाईँको दासको सानो छुवाइले मात्रै म सम्पूर्ण निको हुनेछु, म सम्पूर्ण छुटकारा पाउनेछु। प्रभु तपाईँको दासको माध्यमबाट मलाई छुनुहोस्। मलाई विश्वास छ येशू ख्रीष्ट तपाईँको दासको माध्यमले गर्दा आज म सम्पूर्ण निको हुन गइरहेको छु। In the name of Jesus Christ.